अनलाइन र साइबरको कुराहरू जुन जोड्छौँ हामी जहिले पनि, यसमा एकदमै जोगिनु जरुरी छ। यसले यति धेरै विकृतिहरू ल्याएको छ, त्यस कारण तपाईँ सेल्फ कन्सियस हुनु जरुरी छ। पहिला कुनै पनि साइबर बुलिङमा पर्न सकिन्छ, साइबर क्राइममा पर्न सकिन्छ। त्यस कारण त्यो आफूले कोसँग कोसँग बोल्दैछु, कस्तो व्यक्तिसँग बोल्दैछु, के कुरा गर्दैछु भन्ने कुरामा जहिले कन्सियस हुनुहोस्। तपाईँ चुक्नु भएन भने तपाईँले कहीँ पनि झुक्नु पर्दैन। र अर्को कुरा चाहिँ अनलाइन ठगीको पार्टमा धेरै प्रलोभनहरूका कुराहरू आउँछन्, धेरै खालका स्क्यामहरू छन्, स्किमहरू छन्। त्यसमा चाहिँ अन्धभक्त भएर लिङ्क खोलेको भरमा ठगेको केसहरू छ।
यो ठगीको केसमा जोड्दाखेरि मलाई एउटा कुरा चाहिँ याद आइहाल्यो कि यो अब हाम्रो देशको अब अहिलेको सिनेरियो, अहिलेको अवस्था सबैले बुझेका छन्। प्रायः युवाहरू चाहिँ वैदेशिक रोजगारको लागि प्रायःको अघि तपाईँले पनि भन्नुभयो कि अल्टिमेटली योजना के भन्दाखेरि चाहिँ बाहिर जाने, लास्टमा बाहिर जाने भन्ने योजना हुन्छ र विदेशी रोजगारमा जाँदाखेरि पनि ठगिनेहरूको सङ्ख्या धेरै हुन्छ। तपाईँहरूसँग पनि ठगिन आउनुहुन्छ होला त्यहाँनिर?
छ। किन भन्दाखेरि अब त्यही हो, जहाँसुकै ठग्ने व्यक्तिले नेपालमा ठगिरहेको छ भने नेपालमै बसेर ठग्छ भन्ने छैन नि त। उसले त कहाँ बसेर कुन कुनामा बसेर यहाँ चाहिँ उसले आफ्नो स्क्याम चलाइरहेको छ। त्यस कारणले गर्दा अनुसन्धानलाई पनि हामीलाई एकदम गाह्रो छ कि सही मान्छेसम्म हामी पुग्नै सक्दैनौँ। त्यो लेभलले चाहिँ हाम्रो टेक्निकल चाहिँ उसको मिसयुज गरेर चाहिँ उसले काम गरिरहेको छ होइन। त्यस कारणले गर्दाखेरि मेन चाहिँ हामी आफै कन्सियस हुन जरुरी छ। अर्को कुरा चाहिँ हामीले यो मोबाइल चलाउँदाखेरि मोबाइललाई र विभिन्न एप्सहरूलाई को सदुपयोग गरौँ, यसको दुरुपयोग नगरौँ भन्छु होइन। र यसबाट जोगिनु पऱ्यो, बच्नु पऱ्यो आफूहरू पनि।